इलाम नगरपालिका 9 र 11 नम्बर वडालाई पुवाखोलाले छुट्याएको छ। सदरमुकामबाट नजिकै रहे पनि पुवाखोला पारीका बासिन्दाको व्यथा बेग्लै छ। नगरपालिकाकै दुई वडा सहित अरू दर्जनौं गाउँ बस्ती जोड्ने खोलामा पुल नभएको कारण हिउँदमा खोलाबाटै सवारी चल्ने गर्छन्। बर्खामा खोलामा बाढी आउने हुँदा यातायात ठप्प हुने गर्दछ।
अब बन्द भयो नि, अब यहाँ केरा पाकिरहेको छ मेरोमा, अब कहाँ पठाउनु? मान्छेलाई बोकाएर लिएर गएर त पुसाउँदैन, बोक्ने मान्छे पनि पाइँदैन, त्यो छ। अनि दुधको भाउ घट्यो। यहाँ पशुपालन एउटा लहर आएको थियो, मैले सुरु गरेँ, अब राम्रो गाईहरू ल्याउँ भनेर सुरु गरेँ, गाई पनि राम्रो गाईहरू पनि ल्याएँ, तर दुधको भाउ घटेर 30 रुपियाँ लिटरमा गयो। कमसेकम त्यहाँ पुल भइदिएको भए इलामै लगेर पनि दुध बेच्न सकिन्थ्यो नि।
पुल नभएकोले अब स्ट्रेचर चाहिने, वारीको वारी पारीको पारी होइन, गाडी उता उतै यताको यतै रहन्छ।
बाह्रैमास सवारी गुड्न सक्ने गरी पक्की पुल निर्माण भए यो बाटोबाट स्थानीयको कृषि उत्पादनले सहज बजार पहुँच पाउने थियो। बिरामी हुँदा समयमै अस्पताल पुर्याउन सकिने थियो। पुल निर्माणका लागि प्रयास भइरहेको नगरपालिकाले जनाएको छ।
गत वर्ष डिपिआर गराएर त्यो बजेट माग गरेको थियौँ। यो वर्ष चाहिँ बजेट हामीलाई विनियोजन भएको छ। यो वर्षबाट त्यो पक्की पुल बन्दैछ।
पुवापारीको क्षेत्र अन्न, फलफुल, सागसब्जी र नगदे बाली उत्पादनमा अग्रणी छ। तर यो क्षेत्रका बासिन्दा खोलामा पुल नहुँदा बर्खामा आफ्नो उत्पादन सदरमुकामसम्म पुर्याउन सक्दैनन्। सदरमुकामलाई जिल्लाको पश्चिमी गाउँ जोड्ने यो छोटो सडकको स्तर उन्नतिसँगै आवश्यक ठाउँमा पक्की पुल निर्माणका लागि प्राथमिकता दिनुपर्ने स्थानीयको माग छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।